नमस्ते सबैलाई। आज चाहिँ म खेलकुद विकास क्यानको मूलपानी स्टेडियममा आएको छु। यो चाहिँ एकदम पहिला चलेको दुबई र नेपालको वर्ल्ड कप क्वालिफायर पनि यहीँ भएको थियो फाइनल। त्यहाँ आइपुगेको छु। हेर्नु होला, स्टेडियम एकदम राम्रो रहेछ। तर अब यसको हाम्रो प्याराफिटहरू नभएको कारणले चाहिँ त्यति अब राम्रो त देखिन्न, तर राम्रो राम्रो म्याचहरू भइसकेको ठाउँ हो यो। अब अहिले त योभन्दा राम्रो अब टियुहरू चल्यो होइन, सबहरू आइरहेछ अब। तर राम्रो छ, हेर्नु होला, वरिपरि सबै हेर्नु होला, हेर्नु होला। अब योभन्दा तल्लोमा पनि हामी जानेछौँ। यो चाहिँ माथिल्लो भयो, यो दुईवटा रहेछ यहाँ स्टेडियम, तल्लो र माथिल्लो भन्दो रहेछ यहाँको स्टेडियम चाहिँ। यो क्यानको र अनि यो खेलकुद विकासको रहेछ। तल्लो उहाँ रहेछ, त्यो पनि राम्रो छ। त्यसको त प्याराफिट पनि अलिकति रहेछ, त्यो पनि हेर्नेछौँ हामी, तपाईँहरूको सामान देखाउनेछौँ। यो पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ, किनभने ठाउँ ठुलो छ। अब यसमा चाहिँ अब प्याराफिटहरू नभएको कारणले गर्दाखेरि त्यति खासै राम्रो देखेको छैन। हेर्नु होला टक्क लाएर। हाम्रो यस मूलपानी स्थित रहेको यो स्टेडियम चाहिँ अलि हाइटमा पनि रहेछ यो। यहाँ हाम्रो यो क्यानको स्टाफ हुनुहुन्छ, उहाँसँग अलिकति हल्का परिचय लिन्छु म। दाजु नमस्कार। हजुर, यो क्यानको अफिस होइन त यो?
हजुर हो, क्यानको अफिस हो।
यसमा पहिला पहिला गेमहरू नि भएको थियो होइन? यसमा दुबई र नेपालको नि भएको थियो होइन?
हजुर, एसिया क्वालिफायर गेम भयो।
पनि भएको थियो होइन?
हजुर।
मेन हेड अफिस क्यानको त यही होइन?
हजुर, क्यानकै कार्यालय तल्लो खेलकुद परिषदको हजुर त्यो।
त्यसो यो तल्लो चाहिँ खेलकुद परिषदको तल्लो, यो चाहिँ क्यानको होइन हजुर?
हजुर,
अब यसको यो बनाउने क्रम चाहिँ जारी छ कि अब यतिमै के छ?
यसको संरचना यति मात्रै हो।
यति मात्रै होइन?
हजुर,
अब यसको अर्को चाहिँ कहाँ बन्दैछ हजुर?
यसको अर्को किर्तिपुर ट्यु ग्राउन्डमा भन्नु।
ट्यु भनेपछि यसमा अब यो बन्दैन, उतै हो अब।
हजुर,
ए पछि यो सर्ने हो कि यो यतिकै रहन्छ हजुर?
होइन, यो हाम्रो हेड अफिस चाहिँ यही रहन्छ।
हजुर।
अनि अब ट्युमा चाहिँ अब त्यही इन्टरनेसनल गेम हुँदाखेरि त्यहाँ।
ए ल हजुर, धेरै धन्यवाद। यो गेम चाहिँ हामी पहिले पहिले चाहिँ हामी खालि टिभीमा र मोबाइलमा हेर्थ्यौँ, अहिले हामी यहाँ आएर तपाईँहरू सामान देख्न चाहन्छ। हजुर के नाम पऱ्यो हजुर?
मेरो सुमन लामा।
सुमन लामा सरलाई धेरै धेरै धन्यवाद। अब हामी यहाँ क्यानको एउटा स्टेडियममा आएछ मूलपानीमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद है हजुर।
हस्, thank you हजुर, धन्यवाद।
हस्, अब यहाँ हेर्नु होला, धेरै राम्रो छ। अब यसको अहिले चाहिँ ट्यु उता बन्दै रहेछ, यो हेड अफिस चाहिँ सर्दैन अरे, जे होस् अब यो यथावत यहीँ हुने रहेछ। तर राम्रो लाग्यो मलाई यो कला र हेर्नु होला, पहिला कत्रो कत्रो म्याच पनि भएको थियो, एसियन क्वालिफायरदेखि लिएर होइन, सबै राम्रो भएको रहेछ। हेर्नु होला, दायाँ बायाँ टक्क हेर्नु त जङ्गलको भ्यू, तपाईँको उता तारे भिरको पनि सिन टक्क देख्न पाउने, बिचमा टक्क खेल मैदान। तर यसलाई राम्रोसँग बनाउनु पायो भने धेरै ठुलो हुने रहेछ। तर अब यसलाई अब यति नै यथावत राखिरहेको छ। अब पछि केही हुन्छ होला यसको पनि, अब हामी प्रतीक्षा गरौँ होइन। पिचको काम पनि त्यतिकै स्टप गरेको रहेछ, हेर्नु होला कस्तो राम्रो छ ल हेर्नु त सिन। स्टेडियममा खेल्न आउनेहरू पनि हेर्नु, दायाँ बायाँको भ्युज हेरेर खेल्न पाउँदा कस्तो हुन्छ होला हेर्नु होला। ल तपाईँहरू सामान्य अब यो मूलपानीको माथिल्लो स्टेडियम मैले देखाएको छु। अब तल्लो खेलकुद परिषदको अर्को स्टेडियम छ, त्यो पनि देखाउने छु। त्यतिन्जेलको लागि हामी तपाईँहरूको सामुन्ने बिदा हुन चाहन्छु। यो स्टेडियम हेर्नुभयो भने कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, त्यो कमेन्ट हामी हेरेर तपाईँहरूको सामुन्ने फेरि रिप्लाई गर्नेछौँ भन्दै हजुरहरूको सामुन्नेबाट बिदा हुन चाहन्छु। उही तपाईँको प्रिय साथी भनौँ या मित्र भनौँ बाबुराम थापा बिदा हुन चाहन्छु। बाबा।